सलल पानी घाटमा नेता भुले कुर्सी र सत्तामा, म बोयफ्रेन्ड फेर्छु हप्तै हप्तामा। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू हो, नेताहरूले हामीलाई सिकाइसकेका छन्, बन्द हडताल तोडफोड गरी, बन्द हडताल तोडफोड गरी सिंहदरबार घेर्ने हो, हप्तै पछि बोयफ्रेन्ड फेर्ने हो। महिना नागिसक्यो, आफूलाई हतार भइसक्यो, अमिलो पिरो खान मन लागिसक्यो, खान पाएको छैन। ओखलढुङ्गा आएको 2 हप्ता भइसक्यो, बोयफ्रेन्ड फेर्नै पाएको छैन।
कोही छ?
मेरो बोयफ्रेन्ड हुने कोही छ? को तिमी? हेर चुनाको रेखी नै बसेको छैन, ओठ्नी जाँदा तुर्र टुराउला जस्तो छ। तिमी त हुँदैन। मेरै हाइटको मलाई जोडा मिल्ने बोयफ्रेन्ड कोही छ? को तपाईँ? त्यो तपाईँको छेउमा सँगै टाँसिएर बसेको तपाईँको श्रीमतीले मलाई भुतालिहाल्छ नि। होइन, मलाई यस्तो भए पनि हुन्छ, दुई खुट्टा टेकेर हिँड्ने लोग्ने मान्छे, श्रीमती नभएको बिहे नभएको भए पनि कोही लगाएको। को तपाईँ? हेर उमेर हेर्दा 70 वर्ष नागे जस्तो छ, दाँत झर केही छैन। यस्तो बुढाले मेरो गालामा मुही खायो भने त कस्तो काउती लाग्छ। मेरो लग्ने पनि यहाँ कोही छ?
ए म छु,
को?
म छु, खै कता हो? कता हो?
को तपाईँ? को तपाईँ?
म छु। मलाई चिन्दिनौ?
चिन्दिनँ,
जब म चढेर भावको डुङ्गा सैर गर्छु स्मृतिको प्रिय गङ्गा, सपन गगनबाट सुशीतल जल मेरो प्यारो ओखलढुङ्गा। अब त चिन्यो होला नि
चिन्दिनँ।
म को भनेर एकचोटि उहाँलाई सोध त पहिला।
तपाईँहरू चिन्नुहुन्छ यो मान्छे को हो? तपाईँ कुन पार्टीको मान्छे? के दल?
म त मादल जसले नि आछ बजाछ बजाछ।
तपाईँ के बात?
म बर्बाद, म बर्बाद, म प्यान्थर।
के थर? तपाईँ के काम गर्नुहुन्छ?
काम त म तलदेखि माथि सबै काम गरिदिन्छु। पहिला जुत्ता मालिस गर्थे, अहिले त टाउको मालिस गर्छु।
होइन, तपाईँ घर कहाँ हो?
घर त मेरो घन्टा घर,
त्योभन्दा पहिला,
काठमाडौँको माइती घर,
त्योभन्दा पहिला,
भक्तपुरको गट्टा घर,
त्योभन्दा पहिला,
धादिङको टायल घर,
हे भगवान, त्योभन्दा पहिला।
आमाको पाठे घर।
ओहो, ओ म त के गर्नु? ओहो, के गर्ने होला,
ए
के गर्ने म त?
के गर्ने?
मातेको बाजे। होइन, तपाईँ जाँड खाने जस्तो देखिन्छ, तपाईँ जडिया हो।
बुढापाकाले भन्ने गर्थे, जान नआउने ठाउँ जानु हुँदैन, खान नआउने कुरो खानु हुँदैन। ज्यानले जानेन, मनले मानेन, एउटा पार्टीमा गइएछ, टन्न रक्सी खाइएछ, होसै गएछ, मोटरसाइकल त एक्सिडेन्ट पो भएछ, रक्सी ककटेल पर्दैछ, बत्तीखेर जाँदा भएन, सर्लक्क पौडा झरेको जाँदैछ।
यसो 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 के गरे?
यो त हस्पिटल गएछ, बर्बाद भएछ, त्यही बेला झ्याप्प बत्ती गएछ, लोड सेडिङ भएछ, डाक्टर साहबलाई पनि आपत्तै पर्दैछ, अगाडि भर्भर त पछाडि पो भर्दैछ।
त्यही भएर हल्लिरहेको के गरे?
यो मैले चुइगम तपाईँको आएको छु अहिले।
ओ my God,
नानी, तिमी चाहिँ यो ओखलढुङ्गा किन आएको?
कोही खोज्न
लौ त्यहाँ ए बिहा गरेर होइन?
यो छोडपत्र भइसक्यो।
के कुरा मिलेन छ?
के कुरा मिलेन भन्नु बाजे? अब हेर्नुहोस्, बक्सिङ खेलाडी भनेर बिहे गरेको कबड्डी खेलाडी परेछ।
ओहो, बक्सिङ खेलाडी नि खेलाडी नै हो, कबड्डी खेलाडी नि खेलाडी हो, के फरक पर्छ त?
फरक छ बाजे, फरक छ। बक्सिङ खेलाडी टेम्का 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 खान्छ, त्यो कबड्डी खेलाडी त टु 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 गर्दा छुन्छ छुन्छ जान्छ।
थुक्क, म त बक्सिङ खेलाडी हो, मसँग बिहे गर्छौ त?
यस्तो कुप्रे बुढोसँग पनि मेरो कहीँ यति राम्री मान्छेको जोडा मिल्छ?
जोडा मिलिहाल्छ नि, मोबाइल सेट जत्रो भरि सिम कार्ड त सानै लाग्यो नि त।
ए बाजे, मलाई एउटा राम्रो केटा खोजिदिनुहोस् त।
ए तिमीलाई राम्रो केटो चाहियो?
चाहियो।
एउटा पुलिसको टफिक छ, बिहे गर्छौ त?
ओ, यो पुलिसको टफीको कुरै नगर्नुहोस् बाजे, यो पुलिसको टफीको कुरै नगर्नुहोस्
ए बाबा पैसा कमाइहाल्छ,
बाजे। पैसा कमाएर मात्र हुँदैन, यो पुलिसको टफीको कुरै नगर्नुहोस्। सबैसँग बिहे गर्नु, यो पुलिसको टफीसँग बिहे नगर्नुहोस्।
पैसा कमाउँछ त नानी।
पैसा कमाएर मात्र हुन्छ बाजे, माया पनि त गर्न जानु पर्यो नि।
हो?
हो, अब त्यो तुर्र सिटी बजाएर आइज आइज भन्छ बुढाले, आइज भन्यो भनेर आफू एकदम तयार भएर छेउमा गएर छुन पाएको छैन, फेरि तुर्र पारेर जा भन्छ।
ओहो, यो केटाले त दैव लुगीसँगै चाहिरहेको रहेछ। यसो गर नि त, मलाई एउटा केटी खोज्नु नि त, म बिहा गर्छु भए हो त साँच्चै।
बिहे गर्ने हो साँच्चै? मेरो एउटा साथी नर्स छ, ल म बिहा गराइदिन्छु।
ओहो, जिन्दगीमा सबैसँग बिहे गर्नु। हेर्नुहोस् म तपाईँहरूलाई भन्छु, नर्ससँग विद्या नास्ता बिहे नै नगर्नु।
ए बाजे, पैसा कमाउँछ त
पैसा मात्रै कमाएर हुन्छ, माया गर्न जान्नु परेन। 24 घन्टा बिरामीलाई हस्पिटलमा सेवा गरिरहे बानी, सुई हालिरहे बानी। अब नर्सलाई बिहे गरेर लिएर गयो, बेलुका खाइदिई गरेर यसो खाटमा पल्ट्यो, बुढीलाई माया गर्नु पऱ्यो भनेर यसो खाटबाट उठ्न खोज्यो, तपाईँ रेस्ट गर्नुहोस्, तपाईँ रेस्ट गर्नुहोस् भनेर उल्टो उसैले पो सुई हालिदिन्छ। हुँदैन हुँदैन हुँदैन।
भनेपछि बाजे, त्यसो भए अर्को साथी छ मास्टर नि, बिहे गर्ने हो?
ए मास्टरजी, मैले खोज्दा पनि मास्टरी नै हो।
के छ त्यसो बाजे?
हेर के छ, मास्टरीमै छ। सधैँ स्कुलमा भुरा पढाइरहेको पानी, फेरि बच्चाहरूलाई होमवर्क गर्न दियो, पाठ दियो, बच्चाहरूले कहिले राम्रोसँग नगर्ने, गरे नि मिलाउँदै नमिलाउने। तिमीहरूले गरे भएन फेरि गर, तिमीहरूले गरे भएन फेरि गर भनिरहेको बानी। मास्टरलाई बिहे गर्नु यसरी खाइपी गरेर यसो बुढीलाई माया गरिदियो। ए बुढा तपाईँले गरेर भएन फेरि गर्नु, ए बुढा तपाईँले गरेर भएन फेरि गर्नु, रिपिट एगेन रिपिट एगेन भनेर भन्छ।
म पनि पेसाले त मास्टर नै हो नि।
अच्छा हो, तिमी मास्टरी हो? त्यसोदेखि कुरो मिल्छ कि? यसो गर न नानी, यो मोबाइलले एउटा मेरो फोटो खिच्दो ल, टक्क पारेर खिच्दो त।
ओहो, अलि राम्रोसँग उभिनुहोस्, अगाडि फर्किनुहोस्, अलि सिधाउनुहोस् न।
कता? ए अगाडि ल।
ओहो, पासपोर्ट साइजको फोटो त क्या राम्रो आयो बाजे।
ए राम्रो आयो फोटो, पासपोर्ट साइजको।
ओहो, एकदमै राम्रो।
आहा, म मान्छे पनि त राम्रै छु नि नानी। अब मैले तिमीलाई बिहे गर भने तिमी मान्यौ? ल साँच्चीकै बिहे गरौँ नि तिमीहरूमा के हो त?
यस्तो कुप्रे बुढासँग बिहे गऱ्यो भने तपाईँबाट त सन्तानै हुँदैन।
भइहाल्छ नि सन्तान भने। त्यसो भए यसो गर ल, आज जेसुकै होस् ल यो मोबाइल तिमी राख, राम्रो फोटो आएछ, तिमीलाई विश्वास नलागेदेखि सुत्ने बेला यो सिरानीमा हालेर सुत्नु, यही फोटोबाट सन्तान हुन्छ। ल जाऊ।
हुँदैन बाजे, हुँदैन।
किन हुँदैन?
यस्तो फोटोबाट सन्तान हुँदैन।
किन हुँदैन भने ल भन त।
ओहो, हुँदैन भने बाजे, हुँदैन।
पासपोर्ट साइजको फोटोबाट सन्तान किन हुँदैन?
हुँदैन भने बाजे, हुँदैन, मान्नुहोस् न, हुँदैन।
ए बाबा भन न किन हुँदैन? पासपोर्ट साइजको फोटोमा किन हुँदैन?
पासपोर्ट साइजको फोटोमा कम्मरभन्दा मुनिको भागै हुँदैन।
ओहो, बडा जान्ने थिए, बडा जान्ने सन्तान परेछ। तिम्रो बाबाको तिमी सन्तान हो किन?
होइन
तिम्रो बाबाले तिमीलाई जन्मा हो किन?
होइन,
ए बाबा होइन भन्छ। अनि तिम्रो नबिर्सिने घटना हो यो नानी। तिम्रो यस्तो घटना यसो कहीँ घटेको छैन
छ बाजे, छ नि, कति घटना छ, तर मलाई एउटा घटना एकदम याद आयो बाजे।
हो र? भन त, भन ल।
एक दिन म है बाथरुममा चुको लाएर मजाले माडी माडी नुहाई धुवाई गरेर तौलियाले यति ज्यान मात्रै छोपेर भर्खर यसो बाहिर छिर्केनी खोलेर निस्क्यौँ भने त त्यसका बाजे जेठाजु त ढोकैमा टुप्लुक्कै।
अब तिमीले के तौलियाले ज्यान यति मात्रै छोपेको थियौ? अनि त्यसपछि जेठाजुले के भने त?
कस्तो भयो। जेठाजुले मतिर नहेरी दुलै भाइ कता छ, मलाई त भाइ भेट्नु थियो भने।
अनि तिमीले के भन्यौ त?
के भन्नु नि, लाजले बोल्नै सकिनँ नि।
ओहो, तौलिया पनि यति मात्रै राखेको नुहाएर आइछ। अनि तिमीले के गर्यौ त?
के गर्नु नि बाजे, मेरो पालो तौलिया नि यसरी उल्ट्याएर सबै मुख छोपे।
बेइज्जतै गरेछ नि, बेइज्जतै गरेछ।
अनि
अब आफ्नो पनि सही छैन के
ओहो, भनेपछि बाजे तपाईँको स्वास्नीले छोडेर गयो होइन?
गइसकी
ओहो, स्वास्नीले पनि छोडेर गइहालिछे। भनेपछि बाटामा हिँड्ने तरुनी राम्री राम्री केटी र अर्काकी स्वास्नी देख्दा कस्तो लाग्छ बाजे?
अर्का के तरुण छैन, अर्का स्वास्नीले पराई आफ्नो नानी। अहिले त गोठा बाँधे भैँसी पनि च्वाक च्वाक लाग्न थालेको छ मलाई त। मर्द हो मर्द।
ए मर्द न मर्द,
ए लोग्ने मान्छेले के भने त्यो आयो मान्छेले
लोग्ने मान्छे न मर्द,
मर्द हो मर्द। तिमीहरू आइमे मान्छे भन्दा लोग्ने मान्छे ठुलो हो।
आए मान्छे भन्दा लोग्ने मान्छे सानो, आए मान्छे ठुलो।
ए यस्ता कुरा नगरेर लोग्ने मान्छे भएन भने तिमीहरू आइमे मान्छे दाल गर्दैन।
आइमै भएन नि लोग्ने मान्छेको पनि ताल गर्दैन।
ल तपाईँहरू भन्नु त लोग्ने मान्छे ठुलो कि आइमे ठुलो?
आइमै ठुलो कि लोग्ने मान्छे भन्नुहोस् त? आइमै ठुलो।
आइमे ठुलो भइहाल्यो नि, पिसा बेला त बसेको थिएन पर्छ।
ए बाजे, मौका पऱ्यो भने हामी पनि उठेर दिन्छौँ नि फेरि।
अब ल त्यहाँ दिदीहरू देखाउँदा हेरौँ।
देखाइदिउ।
ल एकछिन पक्की, यसको त भर पनि छैन, फ्याट्टै देखाइदिन्छ। ए सुन, तिमीले के मसँग घमण्ड गरे हो? लोग्ने मान्छेले गरेको काम आइमाले गर्न सक्छ?
सक्छ पक्का।
पक्का पक्का? लोग्ने मान्छे मलाई साथ दिनु है, तपाईँहरू दिने कि नदिने? दाजुहरूको साथ पाएँ मैले।
ओ बर्बाद पार्ने भयो बाजेले, अब के गर्नु होला, के गर्नु म? ए बाजे के गर्यो? ओहो लुगाइ पकाउन हाले, अब म के गर्ने होला? ओहो, यस्तो गरी बनाइदिए बुढाले।
ल ल यसरी ल लुगा फेरि देखाऊ त। यो कट्टु चाहिँ बालकृष्ण ढुङ्गेलको विद्या नष्ट होइन है, फेरि अम्बिका, हाम्रो अम्बिका भट्टराईको मरिको बिहान माया लगाएर आएको। ल यसरी खोलेर देखाउ त एउटा आइ मान्छे हो।
तपाईँहरू भन्नुहोस् त, म पनि देखाइदिउँ। होइन, किन नबोल्नु भएको? सबै त देखाइदिन्न नि त यो बुढाले जस्तो। भन्नुहोस् त। नै ए बाजे,
मर्द मर्द देखाउनु कसले सक्छ?
अब हेर्नुहोस्, के अरे महिला र पुरुष बराबरी भनेको छ, 50% पाउने भनेको छ है। अब फेरि म पनि एकदम 33मा झर्न सक्छु, म पनि खोलिदिन्छु। बाजे, बाजे,
ओहो मलाई गाह्रो हो, ऐ मलाई गाह्रो भयो, लाउनु भइसकेन। ए नानी यता टोइलेट कता छ? टोइलेट टोइलेट कता छ भने?
टोइलेट छैन, टोइलेट छैन, बन्द बन्द
टोइलेट बन्द भयो, मलाई गाह्रो भयो नि त एकदमै।
बन्द
म हस्पिटल जाँदैछु, हस्पिटल कता छ?
छैन, हस्पिटल पनि बन्द बन्द,
हस्पिटल पनि बन्द। मलाई मेडिकल चाहियो, मेडिकल मैले हेर्न सकिनँ,
मेडिकल पनि बन्द बन्द।
मेडिकल पनि बन्द। बमबाडी हिजो बसमा आएको, त्यहाँ तल एउटा मेडिकल खुल्ला थियो, त्यहाँ गएर म जताउन जान्छु। म गएँ अब त्यहाँ।
ए बाजे, हुँदैन त्यो मेडिकलमा जानु
कसले भनेर मलाई तिम्रो ज्यान हेर्न सही म हिँडेँ अब।
हुँदैन बाजे, हुँदैन, त्यहाँ जानै हुँदैन।
तिमीले भन्दा हुन्छ हिँडेँ अब।
बाजे पक्नुहोस्, त्यहाँ जानु हुँदैन, त्यहाँ एकदम खतरा छ बाजे, एकदम खतरा छ, त्यहाँ जानै हुँदैन।
खतरा छ, के छ? के खतरा छ त्यहाँ?
के खतरा भन्नुहुन्छ बाजे? अस्ति म त्यो मेडिकलमा औलो बिरामी भएर रगत जचाउन गएको, औलो नै चट्टै।
के रे के रे के रे नानी के रे?
अस्ति त्यो मेडिकलमा म औलो बिरामी भएर रगत जचाउन गएको, औलो नै चट्टै।
ओहो मेरो त पिसाब पो जचाउनु थियो त।
ए बाजे,